प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण प्रभुका जनहरूमा न्यानो अभिवादन साथै जय मसीह। तपाईहरू सन्चै हुनुहुन्छ भनी म प्रभुमा आशा राख्छु। अनि सदा झैँ आज म फेरि तपाईहरूको माझ परमेश्वरको वचन लिएर आएको छु। यो वचनबाट चाहिँ तपाईहरूको जीवनमा अनि तपाईहरूको परिवारमा, तपाईहरूको मण्डलीमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनी म प्रभुमा आशा राख्नेछु। अनि आज सदा झैँ म वचन लिएर आएको छु। हामी मानिस जातिहरू हामी परमेश्वरलाई कुनै टाइम दिन सक्दैनौँ अनि परमेश्वरलाई दिने टाइममा चाहिँ हामी त्यो टाइम चाहिँ हामीले त्यत्तिकै खेर फ्यालिरहेका हुन्छौँ। हामी कहिले पनि यो समयमा चाहिँ, यो कठिन समयमा, यो अवस्थामा चाहिँ हामीले उहाँलाई खोज्ने समयमा चाहिँ हामी कति मानिसहरू उहाँदेखि टाढा भइरहेका छौँ। तर परमेश्वरले आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। किनकि यो समय चाहिँ भनेको यस्तो समय हो कि यो समयमा चाहिँ हामीले परमेश्वरलाई खोज्न सकेन अनि परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिन सकेन अनि परमेश्वरको लायकको हामी हुन सकिएन भने हामी धेरै कठिनाइमा पर्न सक्छौँ, धेरै अप्ठ्यारोमा पर्न सक्छौँ। त्यो समयमा चाहिँ हामीले गुहार माग्दा पनि गुहार सुन्ने चाहिँ कोही हुँदैन। यदि हामी परमेश्वरमा छैनौँ भने त्यो समयमा चाहिँ तपाईँ र मेरो पुकारा चाहिँ कसैले सुन्नेवाला छैन, परमेश्वरले पनि सुन्नुहुन्न अनि हामीसँग रहने हरेक व्यक्तिले पनि सुन्न सक्दैन। किनकि त्यो समय चाहिँ यस्तो समय आइरहेको छ, त्यो समयको लागि चाहिँ हामी तयारी हुनुपर्छ। अनि त्यो समयमा चाहिँ हामीले खडा भएर हामीले चाहिँ खडा हुन सकेनौँ भने अनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ त्यो सङ्कटको समयमा पनि हामी लड्न सकेन भने त्यो समयमा चाहिँ हाम्रो हार हुनेछ। हाम्रो जीवन चाहिँ, हाम्रो शरीर त जान्छ जान्छ, तर आत्मालाई पनि हामी गुमाउनेछौँ। तर प्रिय, म तपाईँहरूलाई के भन्न चाहन्छु भने, के उत्साह दिन चाहन्छु भने, यो समय चाहिँ हामीले परमेश्वरमा निरन्तर प्रार्थना गरेर, निरन्तर वचन पढ्दै हामी अगाडि बढ्ने समय हो। अनि यो समयमा चाहिँ हामी अगाडि बढ्न सकिएन भने, यो समय चाहिँ हामीले परमेश्वरलाई खोजिएन भने नि प्रिय, तपाईँ र मेरो जीवनको नि कुनै अर्थ छैन। तपाईँ र मेरो जीवनको कुनै अर्थ छैन। त्यो भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो समय चाहिँ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्दै जान्छौँ नि, हाम्रो आत्मिक हतियार चाहिँ अनि शारीरिक हतियार पनि दह्रो हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ। जति धेरै हामी प्रार्थना गर्दै जान्छौँ त्यति धेरै हाम्रो आत्मिक जीवन चाहिँ बढ्दै जान्छ। यदि हाम्रो आत्मिक जीवनमा चाहिँ हामी वृद्धि हुन सकिएन अनि आत्मामा चाहिँ हामी दह्रो हुन सकिएन भने आउँदै गरेका यी हरेक अन्धकारको शक्तिहरूले चाहिँ हामीलाई जित्नेछ अनि हामी हार्नेछौँ। त्यो समय चाहिँ हाम्रो गुहार, हाम्रो पुकारा सुन्ने चाहिँ कोही हुँदैन। तर परमेश्वरले अहिले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तिमीहरू निरन्तर प्रार्थना गर अनि निरन्तर प्रार्थना गर्दै मलाई तिमीहरूले खोज अनि मेरा वचनहरू तिमीहरूले सुन, मेरा वचनहरू पढ, त्यहाँबाट तिमीहरूको आत्मिक जीवनलाई वृद्धि हुनेछ। सबै कुराहरू मैले तिमीहरूलाई दिएको छु अनि त्यो वचनहरू तिमीहरूसँगै छन्, त्यो वचनलाई चाहिँ हृदयमा राख भनेर परमेश्वरले आज भन्दै हुनुहुन्छ। के हामी परमेश्वरको वचनलाई हृदयमा राख्न सक्छौँ? के हामी परमेश्वरको वचनलाई चाहिँ निरन्तर हेर्न सक्छौँ? किनकि परमेश्वरले चाहिँ हाम्रो पुकाराहरू सुन्नुहुन्छ। तर हामी कति विश्वासीहरू भन्छौँ अनि हामी 10 साल, 15 साल, 20 साल भयो प्रभुलाई चिनेको भन्छौँ, तर हामी प्रार्थनाको कमीले चाहिँ, हामी प्रार्थनामा चाहिँ कमी भएको कारण हाम्रो पुकारा परमेश्वरले सुन्नुहुन्न अनि हामी निराशा हुन्छौँ। तर प्रिय, निराशा हुनु पर्दैन, किनकि परमेश्वरले चाहिँ हाम्रो प्रार्थना, हाम्रो पुकारा सुन्नुहुन्छ। जसरी अब्राहमले प्रार्थना गर्थे, उहाँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्थ्यो अनि अब्राहमको निम्ति चाहिँ सबै कुराहरू गर्नुहुन्थ्यो। अब्राहमले परमेश्वरलाई पुकारा गर्थे अनि परमेश्वरले जे जवाफ दिनुहुन्थ्यो त्यही अनुसारले उनले गर्थे। अब्राहमले कहिले पनि आफ्नो खुसी, आफ्नो स्वार्थमा जिएनन्, किनकि परमेश्वरको निम्ति दिए। आज जसरी अब्राहम परमेश्वरसँग जिउनुभयो, त्यसरी नै आज तपाईँ र म पनि परमेश्वरको अगाडि त्यसै गरेर खडा हुन सक्नुपर्छ। किनकि यो समय चाहिँ खडा हुने समय हो। जसरी मोशाले प्रार्थना गर्थे, त्यो मिश्रण देशमा इजरायलीहरू फसेका थिए, त्यहाँ चाहिँ एउटा मिश्रीहरूको राजाको उसमा चाहिँ जेलमा परिरहेका थिए, जेलमा करारमा एउटा बसिरहेका थिए। त्यतिखेर चाहिँ मोशाले परमेश्वरलाई निरन्तर प्रार्थना गर्थे अनि परमेश्वरले चाहिँ जुन बाटो देखाउनुहुन्थ्यो त्यो बाटो उनी हिँड्थे अनि सबै इजरायलीहरूलाई त्यहाँबाट निकाल्न सक्ने भए। किनकि यदि हामी पनि निरन्तर प्रार्थना गर्छौँ अनि प्रार्थना चाहिँ हाम्रो परमेश्वरले सुन्नुहुन्छ। जसरी मोशाको प्रार्थना परमेश्वरले सुन्नुभयो, के हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्न र? अब्राहमको प्रार्थना परमेश्वरले सुन्नुभयो, याकुबको प्रार्थना परमेश्वरले सुन्नुभयो, इजरायलको प्रार्थना परमेश्वरले सुन्नुभयो, येशूको प्रार्थना परमेश्वरले सुन्नुभयो भने के तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न र? हामीले हाम्रो पुकारा चाहिँ परमेश्वरले सुन्नुहुन्न र? सुन्नुहुन्छ प्रिय, परमेश्वरले सुन्नुहुन्छ अनि तपाईँ र मलाई जवाफ पनि दिनुहुन्छ। किनकि यो समय चाहिँ तपाईँ र म परमेश्वरमा तयारी हुनुपर्छ अनि हामी तयारी रहनको लागि चाहिँ उहाँको वचनलाई हेर्नुपर्छ। हामी निरन्तर प्रार्थना गर्नुपर्छ। पहिला 5 मिनट प्रार्थना गर्थ्यौँ भने अहिले 1 घन्टा प्रार्थना गर्नुपर्छ। यो चाहिँ सङ्कटको समय हो। हामीले अरू बेला चाहिँ आधी घन्टा प्रार्थना गर्थ्यौँ भने अहिले 3 घन्टा 4 घन्टा चाहिँ हामी प्रार्थनामा बिताउनुपर्छ। अनि परमेश्वरले यो समय चाहिँ तपाईँ र मलाई नि अहिले दिइराख्नु भएको छ। लकडाउन छ, हाम्रो कामहरू छैन प्रिय। यो काम नभएको बेला चाहिँ परमेश्वरलाई खोज्ने समय हो। यो समय चाहिँ परमेश्वरमा नजिक हुने समय हो। हामीले निरन्तर प्रार्थना गरेर दिनमा 10 मिनट परमेश्वरलाई दिन्थ्यौँ भने काम हुँदा अहिले तपाईँ र मेरो काम छैन। अनि यो समय चाहिँ परमेश्वरले बनाउनु भएको एउटा उपाय भनौँ न, उपाय हो। अनि यो समय चाहिँ हामीले परमेश्वरलाई प्रार्थना गर्दै हामीले खोजिएन भने नि हामी कहिले पनि आउँदै गरेको अन्धकारको शक्तिहरूबाट विजय हुन सक्दैनौँ। तर परमेश्वरले त्यसै छोड्न चाहनुहुन्न। परमेश्वरले चाहिँ अहिले पनि भन्दै हुनुहुन्छ, तपाईँहरूले निकाल्न सक्नुहुन्छ मत्ती 26:41 र 41 पद। यहाँ यस्तो लेखिएको छ, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सक्दैनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै नै तयार छ, तर शरीर दुर्बल छ। हेर्नुहोस् त, परमेश्वरले के भन्दै हुनुहुन्छ? के मेरो निम्ति पनि तिमीहरूको लागि चाहिँ मैले यी सबै योजनाहरू बनाएँ, यी सबै कुराहरू गरेँ, अनि तिमीहरूलाई दुःख कष्ट नहोस् भनेर म चाहिँ आज यो संसारमा त्यो स्वर्गको त्यो यस्तो आनन्द ठाउँ, यस्तो खुसी ठाउँलाई मैले छोडेर यो संसारमा म तिमीहरूको लागि म आएको थिएँ। तर के तिमीहरू मेरो लागि अनि मेरो निम्ति चाहिँ तिमीहरू के थोरै समय बिताउन सक्दैनौ? 1 घन्टा चाहिँ तिमीहरू मेरो निम्ति प्रार्थना गरिदिन सक्दैनौ? मेरो निम्ति चाहिँ तिमीहरूले यति गर्न सक्दैनौ? तर तिमीहरूलाई चाहिँ मैले जीवन दिएँ, तिमीहरूको हरेक दुःख कष्टहरूमा म लडेँ, तर के तिमीहरूले मलाई यति पनि गर्न सक्दैनौ भनेर परमेश्वरले तपाईँ र मलाई गुनासो पोख्नु भएको छ। जसरी पत्रुसलाई त्यो गुनासो पोख्नुभयो, जब पत्रुस चाहिँ सुतिरहेको भेटाउनु भयो, के आज हामी पनि त्यस्तै भएका छौँ? के पत्रुस जस्तै हामी निदाइरहेका छौँ त? यदि छौँ भने यो समय चाहिँ उठ्नुपर्छ प्रिय, यो समय चाहिँ घुँडा टेक्नुपर्छ, यो समय चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, यदि तिमीहरूले प्रार्थनामा रहिरह र परीक्षामा नपर, परीक्षा नपर भन्दै हुनुहुन्छ। यो समय चाहिँ हामी तयारी हुनुपर्छ। हामी निरन्तर प्रार्थना गरिरहनुपर्छ, निरन्तर निरन्तर प्रार्थना गर्नुपर्छ। हामी 2 घन्टा सुतेर भए पनि 4 घन्टा चाहिँ हामीले प्रार्थना गर्न सक्नुपर्छ। यो समय चाहिँ हामी तयारी भएन भने नि हामी परीक्षामा पर्छौँ। यी आउँदै गरेको हरेक अन्धकारको शक्तिहरूमा चाहिँ हामी विजय हुन सक्दैनौँ। हामी विजय हुनको लागि, हाम्रो हतियार तयारी पार्नको लागि, हामी आत्मामा शक्तिशाली बन्नको लागि चाहिँ हामी निरन्तर प्रार्थना गर्नुपर्छ, निरन्तर परमेश्वरसँग नजिक हुनुपर्छ, निरन्तर हामीले बाइबल पढ्नुपर्छ, बाइबल हामीले पढिएन तर प्रार्थना मात्र छ भने पनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न, हाम्रो पुकारा चाहिँ परमेश्वरले सुन्नुहुन्न। तर हामीले बाइबल पनि पढ्नुपर्छ, हामीले परमेश्वरलाई पुकार्नुपर्छ। सधैँ हामीले आधी घन्टा पुकार्थ्यौँ भने प्रिय, यो समय चाहिँ तपाईँ र मैले 2 घन्टा 4 घन्टा परमेश्वरलाई खोज्ने समय हो, परमेश्वरसँग नजिक हुने समय हो। आमेन। हामी चाहिँ परमेश्वरमा नजिक हुनुपर्छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ एफिसी 6:18, यहाँ यस्तो लेखिएको छ, सधैँ प्रार्थना गर, परमेश्वरको सहायता मागी बस, सबै समय पवित्र आत्माको शक्तिमा प्रार्थना गरिबस। यी कुरा मनमा राखी सधैँ होसियार भएर लगातार प्रार्थना गर र ख्रीष्टका पवित्र जनहरूको लागि प्रार्थना गर। ल हेर्नुहोस् त, तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ है एफिसी 6:18 पदमा भने, सधैँ अनि निरन्तर प्रार्थना गर, परमेश्वरको सामु चाहिँ आ, अनि तँलाई चाहिँ परमेश्वरले त्यो ठाउँमा चाहिँ सहायता गर्नुहुनेछ। अनि तैँले पुकारा गरेको समयमा चाहिँ तेरो पुकारा चाहिँ परमेश्वरले सुन्नुहुन्छ अनि त्यसको जवाब चाहिँ परमेश्वरले दिनुहुन्छ। त आफ्नो लागि मात्र प्रार्थना नगर, तर हरेक व्यक्तिको लागि, हरेक अगुवाहरूको लागि, हरेक पास्टरहरूको लागि, हरेक जातिहरूको लागि चाहिँ त प्रार्थना गरेर यो समय चाहिँ त खडा हुन सक्नुपर्छ भनेर परमेश्वरको वचनले भन्छ। के हामी खडा हुन सक्छौँ प्रिय? यदि सक्दैनौँ भने यस समय नै हामी तयारी हुनुपर्छ। यो समय चाहिँ खडा हुन हामी कोसिस गर्नुपर्छ। हामी चाहिँ बाटो हिँड्ने हो, तर देखाउने चाहिँ परमेश्वरले हुनुहुन्छ। तपाईँ र मलाई बाटो देखाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो समय चाहिँ हामीले प्रार्थना गरेर यो समय चाहिँ हामी खडा हुन सकेन भने परमेश्वरले तपाईँ र मेरो जीवनमा जस्तो सुकै कठिनाइ अनि समस्या आए पनि त्यतिखेर हामीले गरेको पुकारा चाहिँ परमेश्वरले सुन्नुहुन्न अनि तपाईँ र मलाई सहायता गर्न सक्नुहुन्न। प्रिय, म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो समय चाहिँ परमेश्वरसँग नजिक हुने समय हो अनि यो समय चाहिँ परमेश्वरसँग भेट हुने समय हो। यो समय चाहिँ हामी परमेश्वरसँग नजिक भएन भने नि आउँदै गरेका हरेक अन्धकारको शक्तिले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा चाहिँ नाश गर्छ। तपाईँ र मेरो जीवनमा शान्ति दिन सक्दैन, खुसी दिन सक्दैन। मण्डली, परिवार, एकजना चाहिँ तपाईँ र म मण्डलीमा कमजोर भयौँ भने नि एकजनाले गर्दा हजारौँ लाखौँ व्यक्तिहरू, लाखौँ मण्डलीहरू चाहिँ खतरामा पर्छ, कठिनाइमा पर्छ प्रिय। त्यही भएर हामीले परमेश्वरको वचनले भन्दैछ, तिमीहरू चाहिँ निरन्तर प्रार्थना गर, तिमीहरू चाहिँ निरन्तर मलाई खोज। जब तिमीहरू निरन्तर मलाई खोज्छौ तब चाहिँ म तिमीहरूको लागि सहायता गर्न म आउनेछु अनि त्यो ठाउँमा म खडा हुनेछु अनि म तिमीहरूलाई सहायता गर्नेछु भन्नुभएको छ। यसै गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ 2 इतिहास 7:14 पद, त्यस बेला मेरा प्रजाले मलाई प्रार्थना गरेर पश्चाताप गरेर आफूले गरेका दुष्ट कर्महरू त्यागे भने म स्वर्गमा तिनीहरूको बिन्ती सुन्नेछु, पाप क्षमा गर्नेछु र फेरि तिनीहरूको देशको फलिफाप गराउनेछु। ल हेर्नुहोस् त, यदि चाहिँ हामी चाहिँ परमेश्वरमा फर्क्यौँ भने हामीले चाहिँ जुन कुराहरू गर्दै थियौँ, जुन कामहरू गर्दै थियौँ, ती कामहरूलाई चाहिँ त्यागेर, ती कुराहरूलाई चाहिँ छोडेर, जुन चाहिँ परमेश्वरको विरुद्धमा थिए, जुन चाहिँ परमेश्वरको इच्छा विरुद्धमा थिए, ती कामहरूलाई चाहिँ हामीले त्यागेर, ती कुराहरूलाई त्यागेर, ती संसारका हरेक कुराहरूलाई त्यागेर हामी परमेश्वरमा फर्किन्छौँ भने नि परमेश्वरले चाहिँ तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। आज कति विश्वासीको चाहिँ प्रार्थना परमेश्वरले सुन्नुभएको छैन। हामी धेरै विश्वासीहरूको चाहिँ प्रार्थना परमेश्वरले सुन्नुभएको छैन अनि हामी निराशा छौँ। प्रिय, हामी निराशा हुनु पर्दैन। जसरी याकुबको प्रार्थना परमेश्वरले सुन्नुभयो, मोशाको प्रार्थना जब सुन्नुभयो परमेश्वरले, अनि त्यो लाल समुद्र चाहिँ परमेश्वरले एउटा बाटो बनाइदिनु भयो, त्यत्रो समुद्रलाई चाहिँ बाटो बनाइदिनु भयो। किनकि त्यतिखेर चाहिँ मोशाले मागेका थिए, प्रभुसँग चाहिँ मागेका थिए, जे मागेका थिए त्यो पुरा परमेश्वरले गर्नुभयो। त्यसै गरेर तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले ती कुराहरू, तपाईँ र मैले जे कुराहरू मागिरहेका छौँ, परमेश्वरको इच्छा अनुसारको परमेश्वरमा रहेर मागेका छौँ भने ती कुराहरू चाहिँ परमेश्वरले यस समय तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुनेछ। आमेन। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले पुकारा सुन्नुभएको छैन भने आज तपाईँ 5 मिनट प्रार्थना गर्नुहुन्छ भने 10 मिनट गर्नुहोस्, भोलि आधी घन्टा गर्नुहोस् र पनि सुनवाई भएन, पर्सि 1 घन्टा गर्नुहोस् र पनि सुनवाई भएन, 2 घन्टा गर्नुहोस् र पनि सुनवाई भएन, 3 घन्टा गर्नुहोस् र पनि सुनवाई भएन, 4 घन्टा गर्नुहोस्। त्यो समयमा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। तपाईँ माझ उपस्थित परमेश्वर हुनुहुन्छ अनि तपाईँले गरेका हरेक पुकारा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। विश्वास राख्नुहोस् अनि निरन्तर प्रार्थना गर्नुहोस्। अनि यो समय चाहिँ हामी निरन्तर प्रार्थना गर्न सकेन भने नि प्रिय, हाम्रो पुकारा सुनिदिने चाहिँ कोही छैन। संसारले सुन्नै सक्दैन, संसारले केही गर्न सक्दैन। परमेश्वर हुनुहुन्छ, एकमात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, एक सर्वव्यापी परमेश्वर हुनुहुन्छ, एक स्वर्गीय राजा हुनुहुन्छ अनि राजाहरूका पनि राजा परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो पुकारा सुन्नुहुन्छ। तपाईँ र मेरो आवश्यकतामा, तपाईँ र मेरो घटी कमीमा सहायता गर्ने चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले यो समय खोज्नुपर्छ। यो समय चाहिँ उहाँमा हामी निरन्तर प्रार्थना गरेर प्रभुकोसँग हामी घुँडा टेक्नुपर्छ। प्रभुमा चाहिँ हामी नजिक हुनुपर्छ प्रिय। यदि हामी प्रभुमा नजिक हुन सकिएन भने हामी चाहिँ गाह्रो हुन्छ, कठिनाइ हुन्छ। जब दाउदले प्रार्थना गर्थे, दाउद चाहिँ जब त्यो समस्यामा चाहिँ ऊ दाउदको जीवनमा पनि धेरै कठिनाइहरू, समस्याहरू आयो। जब प्रभुलाई उहाँले पुकार्न थाल्नुभयो, जब उहाँ चाहिँ निरन्तर प्रार्थना गर्दै जानुभयो, दाउदको जीवन कस्तो थियो? तर आज दाउदको जीवनमा परमेश्वरले कस्तो परिवर्तन गर्नुभयो। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ। दाउदको पुकारा सुन्ने परमेश्वरले तपाईँ र मेरो पुकारा पनि परमेश्वरले सुन्नुहुन्छ। आमेन। त्यही भएर हामी निराशा हुनुहुन्न, हामी त्रास हुनुहुन्न, तर हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। निरन्तर हामी प्रार्थना गरेर अगाडि बढ्नुपर्छ प्रिय, र मात्र हाम्रो जीवनमा परमेश्वरले ती कामहरू गर्न सक्नुहुन्छ। त्यसै गरेर हामी हेर्न सक्छौँ दाउदको भजनमा, भजन सङ्ग्रह 51 को 12 पद, तपाईँको मुक्तिबाट पाइने आनन्द मलाई फेरि दिनुहोस् र मलाई तपाईँको आज्ञा मान्ने इच्छा दिनुहोस्। ल हेर्नुहोस् त, हामी कहिल्यै पनि मलाई पुगो, मैले चाहिँ परमेश्वरलाई नपुकारे हुन्छ, मैले त प्रार्थना नगरे हुन्छ, मैले धेरै प्रार्थना गरेँ पहिले अनि मलाई पुगो भनेर चाहिँ हामीले सोच्नुहुन्न। हामी निरन्तर जति प्रार्थना गर्छौँ त्यसको चाहिँ दोबर 100 गुणा बेसी हामी निरन्तर प्रार्थना गर्नुपर्छ। जसरी दाउदले भन्छन्, तपाईँको मुक्तिबाट पाइने आनन्द मलाई फेरि दिनुहोस्। परमेश्वरले चाहिँ यति धेरै आनन्द अनि खुसी दिनुभयो उहाँको दाउदको पुकारा सुनेर। त्यसै गरेर तपाईँ र मलाई पनि ती आनन्द, ती खुसी दाउदलाई दिने परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि दिनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ फेरि भन्दै हुनुहुन्छ, र मलाई तपाईँको आज्ञा मान्ने इच्छा दिनुहोस्। परमेश्वरको आज्ञा मान्ने इच्छा चाहिँ फेरि दिनुहोस् भन्दैछन्। दाउदलाई कमी त थिएन नि, तर पनि उनी भरिएनन्। हामी परमेश्वरमा चाहिँ कहिले पनि अगाउँदैनौँ, परमेश्वरमा चाहिँ हामी भरिपूर्ण कहिल्यै हुँदैनौँ। परमेश्वरको वचन अनि परमेश्वरले दिनुभएको आशिषले चाहिँ नि हामी सधैँ मागिराख्नुपर्छ। सधैँ हामीलाई भरिपूर्ण हुँदैन। हामीलाई भरिपूर्ण भएर अनि हामीले चाहिँ पोख्नुपर्छ, हामीले चाहिँ अरूलाई दिनुपर्छ। अनि ती कुराहरू चाहिँ हामीले अरूलाई दिँदै जाँदा झन् घट्दै जान्छ, हामी झन् वृद्धि हुँदै जानुपर्छ। जसरी दाउद चाहिँ इच्छा माग्दै थिए, जुन समयमा चाहिँ मलाई चाहिँ तपाईँको इच्छा, तपाईँलाई खोज्ने इच्छा छ अनि तपाईँको आज्ञा पालन गर्ने इच्छा छ, ती आज्ञा पालन गर्ने इच्छा मलाई दिनुहोस् भनेर दाउदले भन्दै थिए। के हामी त्यसै गरेर प्रार्थना गर्न सक्छौँ? के हामी त्यसै गरेर परमेश्वरसँग नजिक हुन सक्छौँ? यदि हामी सक्दैनौँ भने परमेश्वरले तपाईँ र मेरो पुकारा चाहिँ सुन्नुहुन्न, किनकि त्यो समयमा चाहिँ तपाईँले अगुवा, पास्टर, लिडरहरूलाई बोलाएर प्रार्थना गर्न लगाउनु होला। नो, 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 परमेश्वरले सुन्नुहुन्न त्यो समयमा। यो समय चाहिँ तपाईँ र म खडा छैनौँ भने, यो समय चाहिँ तपाईँ र म तयारी छैनौँ भने त्यो समयमा परमेश्वरले कसैको पुकारा सुन्नुहुन्न। तपाईँ र मैले पाउने जुन कुराहरू हो त्यो हामीले पाउन सक्दैन। त्यो समय चाहिँ त्यो अन्धकारले तपाईँ र मेरो जीवनलाई दुःख अनि नाशमा लान्छ।
तर तपाईँ र मलाई चाहिँ त्यो समयमा चाहिँ हामी पुकारा गर्दा पनि परमेश्वरले सुन्नुहुन्न, सुन्नुहुन्न। प्रिय, तपाईँ सोच्नुहोला, पास्टर मैले चिनेको ठुल्ठुलो पास्टरहरू छ, उहाँहरूलाई म भन्छु अनि उहाँहरूले पुकारा गर्नुभयो भने मेरो पुकारा सुन्नुहुन्छ भनेर भन्नुहुन्छ होला। नो नो, त्यो समय चाहिँ परमेश्वरले सुन्नुहुन्न। यदि तपाईँ र म यो समय चाहिँ परमेश्वरमा खडा छैनौँ भने, परमेश्वरमा चाहिँ हामी उभिएका छैनौँ भने, यो समय चाहिँ हामी निरन्तर प्रार्थना गर्दैनौँ अनि निरन्तर उहाँसँग नजिक हुन सक्दैनौँ भने, हामीले वचन, उहाँको वचन पालना गर्दैनौँ, उहाँको वचन चाहिँ पढ्दैनौँ, उहाँको वचन सुन्दैनौँ भने नि प्रिय, हाम्रो पुकारा परमेश्वरले सुन्नुहुन्न। तपाईँ जतिसुकै रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, तर त्यो समय चाहिँ परमेश्वरले तपाईँ र मेरो पुकारा सुन्नुहुन्न। तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ हिब्रू 11:6 पद, विश्वास नगरिकन कसैले पनि परमेश्वरलाई खुसी बनाउन सक्दैन, किनभने परमेश्वर कहाँ आउनेहरूमा त विश्वास हुनै पर्छ। परमेश्वर हुनुहुन्छ र उहाँको खोजी गर्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। ल हेर्नुहोस्, यदि हामीमा विश्वास छैन भने चाहिँ नि हामीले के गर्नेछौँ त? हामीले जति मागे तापनि, जति गरे तापनि हामी परमेश्वरसँग नजिक हुन सक्दैनौँ। जबसम्म हामीमा त्यो विश्वास छैन, त्यो प्रार्थना चाहिँ तपाईँ र ममा छैन, अनि त्यो वचन चाहिँ तपाईँ र ममा छैन भने नि हामीले विश्वास गर्छु भनेर चाहिँ त्यतिखेर भने पनि परमेश्वरसँग हामी नजिक हुन सक्दैनौँ। यदि हामी परमेश्वरमा नजिक हुने अनि परमेश्वरमा चाहिँ हामी निरन्तर अगाडि बढ्ने भने हामीमा प्रार्थनाको आवश्यक छ, हामीलाई वचनको आवश्यकता छ। हामीले वचन पढ्नुपर्छ, परमेश्वरमा निरन्तर प्रार्थना गर्नुपर्छ। सधैँ तपाईँले 2 घन्टा प्रार्थना गर्नुहुन्थ्यो भने अहिले 4 घन्टा गर्नुहोस्। यो समय चाहिँ परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाउन चाहनुहुन्छ। यो समय चाहिँ हामीले परमेश्वरलाई खोज्नुपर्छ, किनकि हामी परमेश्वरमा छैनौँ भने नि हामीमा खुसी आउँदैन। यदि परमेश्वरमा चाहिँ हामी निरन्तर छैनौँ अनि परमेश्वरको वचनमा निरन्तर छैनौँ, परमेश्वरको वचन पढ्दैनौँ अनि परमेश्वरलाई चाहिँ निरन्तर प्रार्थना गर्दैनौँ, उहाँसँग चाहिँ हामी नजिक हुँदैनौँ भने नि तपाईँ र मेरो जीवनमा खुसी आउन सक्दैन, तपाईँ र मेरो जीवनमा आनन्द आउन सक्दैन, तपाईँ र मेरो कठिनाइमा सहायता गर्न कसैले सक्दैन। तपाईँ र मैले सोचौँला परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, होइन भने ठुल्ठुलो पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँले प्रार्थना गर्नुभयो भने चाहिँ म यो कठिनाइबाट उम्किन्छु भन्नुहुन्छ होला। तर नसोच्नुहोस्, नो नो, परमेश्वरले चाहिँ त्यो समयमा तपाईँ र मलाई सहायता गर्न सक्नुहुन्न। यो समय चाहिँ तपाईँ र म खडा छैनौँ भने नि त्यो समयमा चाहिँ परमेश्वरले कहिले पनि तपाईँले नसोच्नुहोस् कि त्यो समयमा चाहिँ परमेश्वरले मलाई बचाउनुहुन्छ, त्यो समयमा चाहिँ परमेश्वरले मलाई निकाल्नुहुन्छ भनेर नसोच्नुहोस्। यो समय चाहिँ तपाईँले सोच्नु भएन भने त्यो समयमा त असम्भव छ। त्यो समयमा त तपाईँ र मेरो पुकारा पनि सुनवाई हुँदैन। त्यो समयमा त हामी रोएको चिच्याएको पनि परमेश्वरले सुन्नुहुन्न। तर आजको दिन यही समय चाहिँ तपाईँ रुनुहुन्छ, चिच्याउनुहुन्छ अनि परमेश्वरमा चाहिँ आफूले गरेका गल्तीहरू स्वीकार्नुहुन्छ अनि निरन्तर प्रार्थना गर्दै उहाँको वचनद्वारा हिँड्नुहुन्छ भने नि यो समय चाहिँ परमेश्वरले तपाईँ र मलाई खडा गर्न सक्नुहुन्छ। यो समय चाहिँ तपाईँ र मेरो पुकारा परमेश्वरले सुन्न सक्नुहुन्छ। आज खडा छौँ भने नि भोलिका दिनमा आइपर्ने हरेक कठिनाइ दुःख कष्टहरूबाट चाहिँ परमेश्वरले ती पुकाराहरू सुन्नुहुन्छ अनि त्यहाँबाट तपाईँ र मलाई उद्धार गर्न सक्नुहुन्छ। आमेन। त्यही भएर हामी निरन्तर प्रार्थना गर्नुपर्छ, हामी निरन्तर वचन सुन्नुपर्छ। प्रिय, हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनको हतियार चाहिँ वचन हो। यदि हामी वचन छैन, हामीमा प्रार्थना छैन भने तपाईँ र मेरो जीवनमा कुनै सहायता आउन सक्दैन। तपाईँ र मैले सोचौँला परमेश्वरले चाहिँ मेरा पुकाराहरू सुन्नुहुन्छ भनेर, तर सुन्नुहुन्न। जसरी दाउदले चाहिँ परमेश्वरसँग भन्नुहुन्थ्यो अनि परमेश्वरसँग चाहिँ माग्नुहुन्थ्यो अनि ती पुकाराहरू परमेश्वरले सुन्नुहुन्थ्यो। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ फेरि भजन सङ्ग्रह 138:3 पद, मैले तपाईँलाई पुकार्दा तपाईँले मलाई उत्तर दिनुभयो। त्यतिखेर चाहिँ दाउदले पुकारिरहन्थे, परमेश्वरसँग चाहिँ समय बिताउँथे, परमेश्वरसँग चाहिँ निरन्तर प्रार्थना गर्थे। अनि दाउदले यस समय भन्दै हुनुहुन्छ, मैले तपाईँलाई पुकार्दा तपाईँले मलाई उत्तर दिनुभयो। ल हेर्नुहोस् त, हामीमा चाहिँ प्रार्थना छैन भने उत्तर आउँदैन, तर हामीमा निरन्तर प्रार्थना छ, हामी निरन्तर उहाँसँग नजिक छौँ भने त्यसको उत्तर चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। हामी नसोचौँ कि मलाई चाहिँ परमेश्वरले उत्तर दिनुहुन्न, मैले जति पुकारे पनि परमेश्वरले चाहिँ मलाई गर्नुहुन्न होला, मैले चाहिँ अगुवा पास्टरहरूलाई नै बोलाउनु पर्छ भनेर नसोच्नुहोस्। यदि तपाईँ र म आज 5 मिनट परमेश्वरसँग जीवन बिताउँथ्यौँ भने, यो समय बिताउँथ्यौँ भने, निरन्तर प्रार्थनामा 2 घन्टा बिताउनुहोस्, त्यो समय तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यसको उत्तर दिनुहुन्छ। आमेन, हालेलुया। किनकि परमेश्वर दिने परमेश्वर हुनुहुन्छ, लिने परमेश्वर हुनुहुन्न, सधैँ दिने परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर हामी निरन्तर प्रार्थना गऱ्यौँ भने परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ। त्यसै गरेर आफ्नो बलले तपाईँले मलाई बलवान बनाउनु भयो। ल हेर्नुहोस् त, दाउदले भन्दैछन् भजन सङ्ग्रह 38को 3 पदमा, 138को 3 पदमा, जब मैले पुकारेँ, जब चाहिँ मैले तपाईँलाई पुकार्दाखेरि त्यसको उत्तर मलाई दिनुभयो अनि आफ्नो बल तपाईँले मलाई बनाउनु भयो, बलवान बनाउनु भयो। उहाँले चाहिँ परमेश्वरले चाहिँ दाउदलाई जसरी बलवान बनाउनु भयो, आज के त दाउदलाई बलवान बनाउने परमेश्वरले, दाउदको पुकारा सुन्ने परमेश्वरले तपाईँ र मेरो पुकारा सुन्नुहुन्न होला? सुन्नुहुन्छ प्रिय। तपाईँ र म चाहिँ दाउदको जस्तो प्रार्थना हुनुपर्छ, दाउदको जस्तो चाहिँ सोचाइ हामीमा हुनुपर्छ, दाउदको जस्तो प्रार्थना परमेश्वरसँग, दाउदको जसरी हामी चाहिँ परमेश्वरसँग जीवन बिताउनुपर्छ। त्यो समयमा चाहिँ दाउदको पुकारा सुन्ने परमेश्वरले नै तपाईँ र मेरो जीवनमा पनि पुकारा सुन्नुहुन्छ। आमेन। त्यही भएर हामी हार खानुहुन्न, निराश हुनुहुन्न। मेरो पुकारा परमेश्वरले सुन्नु भएन, मेरो पुकारा तपाईँ परमेश्वरले सुन्नु भएन भने हामी निराश हुनु पर्दैन प्रिय। हामी निरन्तर प्रार्थना गर्दै गयौँ अनि हामी निरन्तर अगाडि बढ्दै गयौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि ती कामहरू गर्नुहुन्छ, जसरी दाउदको अनि मोसाको, अब्राहमको, नुहाको जीवनमा चाहिँ परमेश्वरले सहायता गर्नुभयो, त्यसै गरेर तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले सहायता गर्नुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। अनि त्यसै गरेर हामीले हेर्न सक्छौँ यूहन्ना 15को 7 पदमा, यदि तिमीहरू ममा रह्यौ र मैले भनेका वचनहरू तिमीहरूमा रहे भने तिमीहरूले चाहेका कुरा माग्दा पाउनेछौ। ल हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्छ, यदि तिमीहरू ममा रह्यो भने, तिमीहरू चाहिँ निरन्तर प्रार्थनामा रह्यो भने, अनि निरन्तर तिमीहरू ममा रह्यो र मेरा वचनहरू हेर्दै गयो, पढ्दै गयो भने त्यो समयमा चाहिँ मैले तिमीहरूका पुकाराहरू सुन्नेछु अनि त्यसको जवाफ दिनेछु भन्नुभएको छ। साँच्चै नै प्रिय, हामी तयारी हुनुपर्छ। यो समय तयारी हुने समय हो। अनि यो समय चाहिँ यो वचनबाट चाहिँ परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि म लास्टमा प्रार्थना गर्नेछु अनि परमेश्वरलाई महिमा दिनेछु। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छु यो समय दिनुभएको निम्ति। अनि जुन वचन प्रभु तपाईँले मलाई दिनुभयो, अनि त्यो वचन चाहिँ मैले फेसबुक मार्फत प्रभु यो भिडियोमा लिएर आएको छु प्रभु। यो वचनबाट चाहिँ प्रभु एक एकको जीवनमा अनि एक एकको परिवारमा, एक एकको मण्डलीमा प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको आत्मिक जीवनमा प्रभु तपाईँलाई खोज्ने त्यो आत्मा छैन भने प्रभु त्यो आत्मा हटाएर तपाईँको खोज्ने आत्मा, तपाईँलाई खोज्ने, तपाईँलाई भेट्टाउने आत्मा हालिदिनुहोस् अनि ती ज्ञान बुद्धिले भर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद स्वर्गीय पिता। तपाईँले एक एकको जीवनमा प्रभु यो वचनद्वारा जतिले यो वचन सुन्नुहुन्छ, जतिले यो वचनहरू सेयर गर्नुहुन्छ प्रभु, उहाँहरू एक एकको जीवनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। एक एकको जीवनमा तपाईँलाई खोज्ने हृदय हाल्नुहोस् ताकि तपाईँलाई खोज्न सकुन् अनि यो कठिनाइ अनि यो समयमाथि प्रभु तपाईँमा खडा हुन सकुन्। धन्यवाद प्रभु, मेरो पुकारा सुन्नुभएको निम्ति। आदर भक्ति महिमा सबै कुरा तपाईँको हातमा राख्छु, माग्छु आशिष येशू प्रभु तपाईँको नाउँमा। तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि आजको वचनबाट तपाईँहरूको जीवनमा परमेश्वरले सहायता गर्नुभएको होस्। जय मसीह।